के हजुरको बच्चालाई एडीएचडी को समस्या भएको छ कि छैन भनेर हजुरले चेक नगराए पनि हजुरले आफैले पनि जान्न सक्नुहुन्छ। किनभने एडीएचडी हुने जुन समस्या छ बच्चाहरूमा, यसले गर्दा चाहिँ उनीहरूको लाइफलाई चाहिँ डिसाइड गर्छ, हैन। उनीहरूले भविष्यमा आउन सक्ने, उनीहरूले गर्नुपर्ने कामहरू चाहिँ उनीहरूले पहिलेदेखि नै त्यो बिग्रिन सक्छ। त्यसैले हामीले अलिकति उनीहरूलाई सचेत गरौँ र यो कुरामा चाहिँ अलिकति ध्यान दिउँ। अब एडीएचडी भएको बच्चाहरूले कस्तो बिहेभ गर्छन् त? जस्तै कुनै काममा पनि फोकस हुँदैनन्, हैन। एउटा काम जे गरिराख्नु पर्ने छ त्यो गर्दैनन्, डाइभर्ट हुन्छन्। डाइभर्ट भइसकेपछि पनि फेरि फेरि त्यही गर्न थाल्दैनन्। अब त्यो के काम थियो बिर्सिन्छन्, फेरि त्यो अर्को काम गर्न थाल्छन् र अरूले सजिलै भड्काउन सक्छ। त यस्तो नगर भन्यो भने तुरुन्तै छोडिदिन पनि सक्छन्, हैन। त्यस्तो भड्किन पनि सक्छन्। जस्तै जुन काममा लगाव हुँदैन, एउटा काम गरिराख्दैनन्। अर्को कुरा के छ, त्यस्तो भइसकेपछि अलिकति अटेरी, कोही मान्छे आए पनि आएको नआएको मतलब नगर्ने, कन्सियसनेस कम हुने, हैन। कोही आयो गयो मतलब छैन, ध्यानै छैन। हजुरले कुनै कुरा पनि कति सिकाउँदाखेरि पनि उनीहरूले त्यो सिक्दैनन् र सिक्न खोज्दैनन्, ध्यान दिँदैनन्, मतलब गर्दैनन्, झिझो मान्छन्, झन्झट लाग्छ उनीहरूलाई। अब यस्तो भयो भने हामीले घरमा के गर्न सकिन्छ त? हजुरले अब यो समस्या धेरै भयो भने त हजुरले साइकेट्रिकसँग अथवा डक्टरसँग सल्लाह लिनुहोला के गर्नुपर्छ भनेर, होइन। तर घरमा आफूले यो केही कुराहरू चाहिँ हजुरले घरमा टेस्ट गर्नुहोला। पहिला कुरा त एउटा फिक्स रुटिन बनाउनुहोस्। कति बेला उठ्ने, कति बेला सुत्ने, कति बेला खाने भनेर एउटा फिक्स रुटिन बनाइदिनुहोस् केही समयसम्मको लागि, र कमसेकम पनि एक महिनाको लागि चाहिँ एउटा फिक्स रुटिन बनाइदिनुहोस्। अर्को कुरा चाहिँ टाइमर, बाबु नानी तैँले यति समयमा यो काम सक्नुपर्छ है भनेर एउटा काम दिनुहोस्, अथवा होमवर्क नै गर्न लागे पनि कुनै एउटा सब्जेक्टको होमवर्क यति समयमा सिद्धाउनुपर्छ है भन्नुहोस्। र अर्को कुरा चाहिँ के छ, ब्यालेन्स डाइट। उनीहरूलाई पर्याप्त मात्रामा चाहिँ डाइट पुग्ने गरी माछा मासु, दुध, अन्डा, सागपात, गेडागुडी हुन्छ, त्यो प्रशस्त मात्रामा डाइट खानेकुरा खुवाउनुहोस् है। र यसले भिटामिनहरूको, मिनरल्सको कमीले गर्दा पनि त्यो समस्या भएको हुनसक्छ। र उनीहरूसँग के गर्नुहोस्, अलिकति हाँसी मजाक पनि गर्ने गर्नुहोस्। हाँसो लाग्ने कुराहरू, फनी कुराहरू, उनीहरूलाई जे कुराले हाँसो लाग्न सक्छ त्यो काम गर्नुहोस्। यो हजुरले घरमा ट्राई गर्न सक्नुहुन्छ, किनभने भोलि बिहान हजुरको बच्चा बिग्रनुभन्दा हामीले पहिल्यै उहाँहरूलाई सुधार्न सक्छौँ। मेरो कुरा कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। जसको बच्चा बच्ची छन् यो भिडियो उहाँहरूलाई सेयर गरिदिनु होला र यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि चाहिँ मलाई फलो पनि।